News Nepal, a complete package of news.
नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि अर्को एउटा समाचार लिएर आइसकेको छु तपाईहरुको माझमा। अमेरिका यानि विश्वको सबैभन्दा ठुलो देश, विश्वको सबैभन्दा शक्तिशाली मुलुक अहिले बुलेट ट्रेनको गतिमा सन्क्रमण भएको छ। एक दिनमा 21,000 बढी सन्क्रमित। यो राज्यको डाटासहित हामीले निकालेका छौँ। न्युयोर्क अमेरिकामा कोरोना भाइरसको सङ्क्रमण निकै तीव्र बनेको छ। शनिबारका दिन मात्र अमेरिकामा 21,301वटा नयाँ घटना देखा परेका छन्। पछिल्लो 24 घण्टामा मात्रै अमेरिकामा 450 भन्दा बढीको मृत्यु भइसकेको छ। एक दिन 21,000 बढी सङ्क्रमित भएको यो पहिलो घटना हो। देशमा अहिलेसम्म 2,227 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा सबैभन्दा बढी सङ्क्रमण न्युयोर्क राज्यमा देखिएको छ। सङ्क्रमण यति तीव्र हुँदा समेत अमेरिकाले पुरै देश लकडाउन भने अहिलेसम्म गरेको छैन, कुनै तथ्य पाइएको छैन। यो विषयलाई लिएर अमेरिकाको राष्ट्रपति ट्रम्पको आलोचना समेत अहिले तीव्र गतिमा भइरहेको छ। तर अझै पनि लकडाउनको आवश्यकता नभएको ट्रम्पले बताइरहेका छन्। अमेरिकापछि इटालीमा अहिलेसम्मको रेकर्ड मृत्यु देखिएको छ। शनिबार मात्र इटालीमा 899 जनाको मृत्यु भएको थियो। यो सँगै जम्मा मृत्यु हुनेको सङ्ख्या 10,023 पुगेको छ। यता स्पेनमा 5,812 जनाको मृत्यु भएको छ। चीनमा 3,300 जनाको मृत्यु भएको छ। त्यस्तै अमेरिकामा अहिलेसम्म न्युयोर्कमा टोटल केस 53,455 जना भएको छ भने नयाँ केस 62 जना भएको छ भने टोटल डेथ्स भनेको 883 जना भएको छ। त्यस्तै न्यू जर्सीमा 11,124 टोटल केसेस भने टोटल डेथ 140। क्यालिफोर्नियामा 5,659 जना टोटल केसेसमा नयाँ केसेस 110 छन् भने टोटल मृत्यु हुने सङ्ख्या 120 पुगेको छ। वासिङटनमा 4,310 टोटल केस छन् भने त्यसमा अब मृत्यु हुनेको सङ्ख्या 189 पुगेको छ। फ्लोरिडामा 4,038वटा टोटल केसमा 56 जना मृत्यु हुने सङ्ख्या पुगिसकेको छ। लौसेनियामा 3,315 जना टोटल केसमा 137 जनाको मृत्यु भइसकेको छ भने पेन्सिल्भेनियामा 2,751वटा केसमध्ये 34 जनाको मृत्यु भइसकेको छ भने जोर्जियामा 2,446 जनाको सङ्क्रमण मध्ये 79 जनाको मृत्यु भइसकेको छ भने टेक्सासमा 2,329 टोटल केस छन् भने 30 जनाको मृत्यु भइसकेको छ। कोलोराडोमा 44 जनाको मृत्यु, टेनेसीमा 7 जनाको, ओहायोमा 25 जनाको मृत्यु भइसकेको छ भने इन्डियनमा 31 जनाको मृत्यु, नर्थ क्यालिफोर्नियामा 4 जनाको मृत्यु भइसकेको छ भने म्यारील्यान्डमा 10 जना, विस्कन्सिनमा 15 जना, मिसोरीमा 10 जना, एरिजोनामा 15 जना, भर्जिनियामा 17 जना, अलाबामामा 4 जना, मिसिसिपीमा 13 जना, साउथ क्यालिफोर्नियामा 15 जना, नेभाडामा 14, उताहमा 2, ओरेगनमा 13, माइन्स्टोटामा 5, अर्कानसासमा 5, केन्टक्कीमा 8, ओक्लाहोमामा 15, डिस्ट्रिक्ट अफ कोलम्बियामा 4 जना, लोवामा 3 जना, कान्सासमा 5 जना, इडाहोमा 4 जना, रोहिडे आइसल्यान्डमा 2 जना, डेलेवारीमा 5 जना, न्यू ह्याम्पसायरमा 2 जना, भेरमोन्टमा 12 जना, न्यू मेक्सिकोमा 2 जना, हवाईमा कोही पनि मृत्यु भएको छैन भने अहिलेसम्म हवाईमा 151 जना सङ्क्रमित भएका छन् भने मोन्टानामा 1 जना, वेस्ट भर्जिनियामा 1 जना, निवास्कामा 2 जना, अलास्कामा 2 जना, नर्थ डकोटामा 1 जना, साउथ डकोटामा 1 जना, गुआममा 1 जना, युनाइटेड स्टेट्स भर्जिन आइल्यान्ड्समा 21वटा केस छ भने अहिलेसम्म त्यहाँ मृत्यु भएको सङ्ख्या 1 जना पनि छैन भने त्यस्तै वुहानमा 3 जना, रिपाट्रिएटेडमा अहिलेसम्म कोही पनि मृत्यु भएको छैन भने डायमन्डमा पनि कोही कसैको मृत्यु भएको छैन। प्रिन्सेसमा 46वटा केसेस छन् भने एकजनाको पनि मृत्यु भएको छैन। र त्यस्तै गरी अमेरिकामा कुल टोटल केसेस भनेको अहिलेसम्म 1,23,750वटा केसमध्ये 172 जना चाहिँ तपाईँको नयाँ केसेसहरू छन् भने त्यस्तै मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 2,227 जना पुगिसकेको छ नेपाली। यस्तै नयाँ नयाँ समाचारहरू सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। Keep on watching News Nepal. Thank you.